जय होस्, साँच्चै जय होस्। प्रसङ्गवश मैले यहाँहरूलाई बोधिधर्मको कथा सुनाएको थिएँ। कथा अलि लामो छ, एउटा खण्ड हामीले सुन्यौँ। अब अर्को खण्डको कुरा गर्दा बोधिधर्मले चीनको गुफामा ध्यान गर्न बस्दा, जाजेन मेडिटेसन गर्दा उनलाई डिस्टर्ब केले गरिरहेको थियो भने आँखा खोलेर हेरुन्ज्यालसम्म दायाँ बायाँ आँखा नचलिकन एक तक्ला र एक ठाउँमा केन्द्रित होउन्ज्यालसम्म विचार नआउने, कल्पना नआउने, केही पनि नआउने। त्यो बेला मुक्तिको बोध भइरहने, त्यो बेला ड्याफ्टमा गइरहेको, ओहो दुनियाँमा दुनियाँ र म भनेकै दुई नहुने, एक भइदिने, त्यसपछि त प्रब्लमै छैन। तर आँखा झिमिक्क जान्छ, झपक्क आँखा जान साथ फेरि विचार आउन थाल्छ, अनि फेरि संसार, परिवार, घरबारका चिन्ता आदि इत्यादि। त्यो नभए पनि कति मान्छेलाई त्यो हुन्छ, साधुलाई त्यो नहोला, तर भूत र भविष्यका कुराहरू आइ नै दिने। अनि त्यो आउनासाथ हामी परावस्थामा टिक्न नसक्ने हुन्छ। परावस्था भनेको चेतनाको पराकाष्ठा। अब उनले के गरे हेर्नुहोस्, कथाको चाहिँ चुरो, आँखाको परेला, आँखाको ढक्कन, परेला होइन ढक्कन चाहिँ झर्दै थियो। एउटा पोइन्टमा गएर बोधिधर्मले यो आँखाको यो ढक्कनलाई च्याप्प समाते हातले गहिरो सास तानेर रोके। अब यसो भन्दा यहाँहरूले गाह्रो मान्नुभयो। मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, जहाँ मन टोटल्ली शान्त हुन्छ त्यहाँ दुखाइ नै हुँदैन, किनकि दुखाइ जसलाई हुन्छ त्यो शरीर हो, दुखाइ जसलाई हुन्छ त्यो के हो? अनि शरीर म होइन क्या। जसरी तपाईँले ग्लास फोड्दाखेरि हुन्छ, आफ्नो भन्यो भने हुन्छ, मैले किनेर ल्याएँ, भर्खरै किनेर ल्याएँ ग्लास, राइट? तर ग्लास हो, अरूले फुटायो, अरूको ग्लास भर्खर किनेर ल्यायो कि जहिले किनेर फुटायो, अब हुन्छ? त्यसको मतलब ग्लास फुटेर चाहिँ भएको हो कि यो ग्लास मेरो हो भन्ने अहङ्कारले पीडा दिएको भन्नुहोस् त। त्यही अहङ्कार होइन, अहङ्कार भनेको मेरो ममकार भन्छ यसलाई, ममकार। यो ग्लास मेरै हो भनेकोले फुट्यो। अब जब ग्लास फुट्दा त क्या गर्ने, टाउको फुट्दा के होला, त्यो पनि कि छोराको पर्यो भने, छोरीको पर्यो भने, बाउको पर्यो भने के होला, आफ्नै पर्यो भने के होला। यो जम्मै मान्छेको पीडा टाउको फुटेर, ग्लास फुटेर या जिन्दगी फुटेर हुने होइन, यो मेरो हो भन्ने जुन फिलिङ जोडिन्छ नि, हो त्यसले ल्याउने हो पीडा। याद राख्नुहोस्, त्यसलाई ममकार भनिन्छ। जिन्दगी त जादु जस्तो, बुझ्यो भने यो अद्भुत हुन्छ, बुझेन भने भूत जस्तै अरूलाई तर्साएर भाग्छ। बडा गजब छ यो जिन्दगी। बुझ्यो कि अद्भुत, बुझेन कि भूत, जहिले पनि पीडित। किन मान्छे? त्यसकारण हेर्नुहोस् है, यो बोधिधर्मले आफ्नो परेला सर्र चिर्दा हामीलाई जसरी दुःखको हामीले फिलिङ गर्यौँ नि, किनकि त्यो कथा सुन्दैछौँ कि उनको है, उनीप्रति हाम्रो प्रेम बसिसक्यो त्यहाँ, त्यो पात्र मेरै भइसक्यो। अब मानौ मैले उसलाई बिहे गरेको जस्तो त्यो साइकोलोजिकल्ली एट्याच भइसक्यौँ हामी। त्यसकारण हाम्रो पात्र जसले यस्तो ध्यान गरेको पात्र नहोस् भन्ने कता कता फिलिङ जान्छ, त्यसले हामीलाई चाहिँ पीडा दिन्छ। अब उसलाई त दिएन, हामीलाई किन फेरि? दिएन, सुरक्षित फालिदिएन। तपाईँले पौराणिक कथा सुन्नुभएको नि, एउटा युद्धमा एकजना ऋषिले आफ्नो हाड काटेर काट्न लगाएर हतियार बनाउन लागेको थियो हो इन्द्रको लागि। को थियो त्यो? दधीची। दधीची ऋषिले। अनि त्यस्तै मणिचूड राजाले आफ्नो गिदी काट्न लगाएको थियो, टाउको चिर्न लगाएको थियो। त्यस्ता थुप्रै कहानीहरू छन्।
राइट? त्यो भन्न खोजेको कुरा हामीले सुन्दा त त्यो असम्भव कुरा, यो होइन जस्तो लाग्छ, तर एउटा लेभल यस्तो हुन्छ, कन्सियसनेसको लेभल, जहाँ यो शरीर म होइन भनेर ठ्याक्कै छुट्याउन सक्यो भने यो पीडालाई मोल्न सकिन्छ, हेर्न सकिन्छ। अहिले सक्दैनौँ, किनकि अहिले हाम्रो योसँग एट्याचमेन्ट छ। जस्तै मैले भने नि, हाम्रो घरमा आगो लागेको त हामीले कल्पना पनि गर्न सक्दैनौँ, तर अरूको घरमा आगो लागेको मजाले खुसी मनाउन सक्छ। ओहो गजब आगो लाग्ने हेर, आहा बाफ्रे आगो भनेको पनि यत्रो ठुल्ठुलो हुँदो रहेछ भनेर गफ गरेर बस्छन् त्यहाँ। उनको घरमा लागेको भए मुर्छा पर्न बेर छैन, हो राइट? यो किन त्यस्तो हुन्छ त भन्नाले एट्याचमेन्ट भनेको त्यही हो। उसको घर पनि जल्नु घरै हो, मेरो जल्नु पनि घरै हो। मेरो घर जल्दा उसलाई केही नहुने, उसको घर जल्दा मलाई केही नहुने। घरै जलेर पीडा हुने हो भने चाहिँ त सबैलाई पीडा हुनुपर्ने होइन। त्यसकारण घर जलेर पीडा हुन्छ कि एट्याचमेन्टले पीडा हुन्छ? इम्पोर्टेन्ट हुन्छ, इम्पोर्टेन्ट मान्छेसँग भेटिन्छ, इम्पोर्टेन्ट ठाउँमा गइन्छ, that is normal. तर जहाँ गए पनि सेल्फी खिच्नुपर्छ, सेल्फी नहानिकन हुँदैन हुने त्यस्तो मान्छे छ कि छैन? That is a psychological problem भनेर बुझ्नुहोस् त्यो। That is the psychological problem, psychological weakness. जति मान्छे साइकोलोजिकल्ली खस्कँदै जान्छ, सेल्फीको भाउ बढ्दै जान्छ। यो कुरा बुझ्नु। यसको मतलब सेल्फी खिच्नै हुँदैन होइन, इम्पोर्टेन्ट डकुमेन्ट्सहरू खिच्नुपर्ने हुन्छ, इम्पोर्टेन्ट कुराहरू खिच्नुपर्ने हुन्छ, सायद त्यसकै लागि बनाएको हो। हामी त रेलमा गयो भने कति मान्छे रेलैबाट खसेर मरेको छ होइन। अब त्यहाँ बिजुलीको तारै देख्दैन, उसलाई सेल्फी खिच्न तार यस्तो लगाए त झ्वाइँक तानेर क्वाइँक, त्यस्तो भएको छ। कति छ, कति छ केस सेल्फीको कारणले कति एक्सिडेन्ट भएको छ, राइट? नारायणी नदीमा खसेछ। यो जम्मै सो सेल्फी खिच्नु भनेको मानसिक रोग हो भनेर भनिदिनुहोस्। यो अत्यावश्यक या अनावश्यक, अत्यावश्यकका बाहेक अनावश्यक सेल्फी खिच्नु पनि it's the psychological weakness. यो त रिकर्डको कुरा, रिपोर्टको कुरा, यो डकुमेन्टेड कुरा भनेको मैले। त्यसैले जो मान्छेले यो शरीर म हुँ भन्ने लाग्छ नि, उसलाई भ्रम, उसैलाई त सेल्फी प्यारो हुने हो। जसलाई यो शरीर म होइन भन्ने कुरा बुझ्छ उसलाई चाहिँ सेल्फीसँग के मोह हुन्छ, खिचे ठिकै छ, नखिचे भने ठिकै छ, किन इमेजिन। हो, त्यसकारण बोधि धर्मको केसमा उनले आँखाको ढक्कनलाई फाल्नु भनेको उनको लेभलमा, त्यो कन्सियसनेसको लेभलमा सहज कुरा हो, हाम्रो लेभलमा बुझ्न गाह्रो कुरा हो, किनकि उनको लेभल र हाम्रो लेभल चाहिँ फरक छ। अनि बोधि धर्म त्यसपछि ढक्कन निकालिसकेपछि ठ्याक्कै अब त आँखा यसो यस्तो गर्नु परेन, निर्बाध मेडिटेसन, र त्यही मेडिटेसनबाट उनी एनलाइटन भयो, मुक्त भयो। धन्यवाद। अब कहानी अलिकति अगाडिको कहानी, बोधि धर्मले यो किंवदन्ती हो, जहाँ यो आँखाको ढक्कन निकालेर फालेको थियो नि, त्यो फालेको ठाउँमा केही समयपछि उनका शिष्यहरूले के देखे, त्यहाँ त एउटा नयाँ प्लान्ट उम्रिरहेछ, के प्लान्ट होला यो भनेर उनका शिष्यहरूले पहिला मुखमा चपाउन थाले प्लान्ट, तित्तितो टरो टरो प्लान्ट। तर त्यो प्लान्ट चबाउँदाखेरि ध्यान गर्न सजिलो भयो, अलर्ट, जागरुक। अन्य बेलामा ध्यान गर्ने मान्छे कतिले त्यो गरिरहेको हुन्छ, ध्यान गर, केही नभए पनि मान्छे, कति मान्छेलाई यो समस्या हुन्छ। प्राय मान्छे अहिलेको रिसर्चले बताएअनुसार सम्पूर्ण फिजिकल र मेन्टल प्रब्लमलाई म्यानेज गर्ने हो भने, जीवनको सम्पूर्ण पीडालाई म्यानेज गर्ने हो भने ध्यान गर भन्ने कुरा संसारभर आइसक्यो। यो रिपोर्ट र रिसर्चको कारणले गर्दा ध्यान गऱ्यो भने तपाईँका यी साइकोलोजिकल समस्या, यी फिजिकल समस्या पनि निवारण हुन्छ, यो कुरा आइसक्यो। जस्तै ब्लड प्रेसरको लागि त गजबै हुन्छ ध्यान भन्ने चिज, मुटुको रोगलाई गजबै हुन्छ ध्यान भन्ने चिज, डिप्रेसनलाई, एङ्जाइटीलाई है।
किनकि जहाँ जहाँ साइकोलोजिकलले रोग बढाउँछ नि त्यहाँ ध्यान लाग्यो कि त्यो साइकोलोजिकल प्रब्लम त नहुने भयो। नहुन साथ नै इम्युन सिस्टमले या चाहिँ बडीको नेचुरल हिलिङ सिस्टमले काम गर्छ। त्यो अर्थमा सबै रोगलाई काम लाग्छ। कुनैलाई डाइरेक्टै निर्मूल पारिदिन्छ ध्यानले, कुनैलाई चाहिँ डाइरेक्ट गर्दैन तर सहयोग गर्छ। यो कुरा तपाईँले नेटमा गएर या चाहिँ सर्च इन्जिनमा गएर टाइप के गर्नुहोस् भन्नाले meditation, scientific benefits of meditation भनेर टाइप गर्नुहोस्। उसले त्यो साइन्स बेस्ड कुन कुन देशमा कहाँ कहाँ रिसर्च भएको छ त्यो कुरा सबै सरर देखाइदिएको हुन्छ। यो कुरा अहिले त विश्वव्यापक छ, सबैलाई थाहा छ। तर प्रब्लम के त भन्नाले मेडिटेसनको मान्छे ध्यान गर्नुपर्छ, ध्यानले राम्रो हुन्छ, राम्रो थाहा भयो त्यो स्वीकृत मान्यता, तर ध्यान चाहिँ धेरै मान्छेले गर्नै सक्दैन, किनकि उसको मन यति बरालिन्छ, अनि धेरै बराल्यो भने सुतिहाल्छ, बोर हुन्छ, गाह्रो हुन्छ, अनि सुतिहाल्छ। That's the problem. त्यो आजको समस्या होइन, फेरि यो मोडर्न म्यानको मात्रै समस्या होइन, it was the problem. किन यो त 1500 वर्ष अगाडिको कुरा हो। त्यो बेला भिक्षुहरूलाई पनि त्यही हुन्थ्यो, ध्यान गर्न बस्छन्, झपक्क निद्रा लागिहाल्ने, अनि त्यसले चाहिँ मेडिटेसन नलाग्ने। अनि बोधि धर्मले जहाँ आँखाको ढक्कन फालेका थिए त्यहाँबाट प्लान्ट जुन उम्रियो त्यो चपाउँदै, किनकि शिष्यहरूलाई त गुरुको हरेक चिज प्रसाद हुन्छ, त्यही हिसाबले उसले खाइदिएको, गुरुको चाहिँ आँखाको ढक्कन खसेको ठाउँमा यो पनि प्रसादै होला भनेर खाएको, साँच्चै प्रसाद भयो क्या। यो पनि साइकोलोजीले पनि गजब काम गर्दो रहेछ, प्लेसिबो इफेक्टले गजब काम गर्दो रहेछ। क्वाप खाएको त ध्यान गर्दाखेरि झपक झपक जाने मान्छे त ओहो कहाँ झपक, झन् झन् अलर्ट, झन् झन् अलर्ट। त्यसपछि त ध्यान सजिलो भयो। त्यसपछि त अब त्यो एरियामा के भयो, ध्यान भनेपछि पहिला मुखमा चपाउने के, त्यो पत्ता मुखमा चपाइराख्ने, अनि चाहिँ ध्यान चाहिँ बढीलाई लाग्न थाल्यो। पछि अब यो मुखमा चपाई चपाई गर्दाखेरि पनि ध्यान फेरि मुखैमा आउने भयो। त्यसपछि उनीहरूले त्यसलाई पकाएर खान थाले क्या, यसलाई चाहिँ यो चपाएर चाहिँ अलिक डिस्टर्ब भयो, पकाएर खान थाल्यो। त्यो पकाएर खाने चाहिँ चलन सुरु भयो। अहिले सारा संसारमा घर घरमा चलेको छ, त्यसलाई चिया भनेको त्यही हो। That is the tea. कति न के के न भन्दो रहेछ भनेर सोचेर, के के न भन्दो होला, म पनि त्यो खाउँ। That's it. किनकि टीमा थुप्रै किसिमका रोगलाई निको पार्ने चाहिँ क्षमता पनि छ, औषधिहरू पनि छन्। त्यसमाथि पनि ग्रिन टी, अझ पावरफुल चाहिँ व्हाइट टी, सबभन्दा राम्रो सिल्भर टी भनेर टीको पनि वर्गीकरण छ। हामीले मिल्क टी पियौँ नि नेपालमा चाहिँ अलिकति अगाडि, अहिले पनि मिल्क टी सबभन्दा बढी पिएको छ र रिसर्च अनुसार मिल्क टी पिउनु हुँदैन। रिसर्च अनुसार मिल्क टीले स्वाद त दिन्छ, म पनि खान्छु, मलाई पनि मनपर्छ, कहिलेकाहीँ खान्छु, स्वादको हिसाबले it's fine for me, तर यसले चाहिँ हेल्थ वाइज चाहिँ फाइदा गर्दैन। ओके, त्यसकारण मिल्क टी खानु हुँदैन। मिल्क टी अरूले खाँदैन कि, अरू देशमा नर्मल्ली खाँदैन, तर नेपालीहरूलाई मिल्क टी नै चाहिने, इन्डियनहरूलाई मिल्क टी नै चाहिने। पछिल्लो समयमा अलिक ट्रेन्ड चेन्ज भयो, अब ब्ल्याक टीमा आयो नि, अहिले ट्रेन्ड चेन्ज भएको छ। त्यसकारण चिया खाने हो भने ग्रिन टी, ग्रिन टी कतिलाई वाक वाक लाग्छ, त्यसकारण खाँदैन हो। कतिलाई त्यो टी टी र टर टर मलाई नै वाक वाक लाग्छ त्यो बिहान बिहान खाँदाखेरि, त्यो अद्भुत कुरा हो त्यो। त्यसले चाहिँ सुगरलाई चाहिँ ब्यालेन्समा राख्छ, बडा गजबको कुरा। ग्रिन टीले इम्युन सिस्टम पावरफुल बनाउँछ, क्यान्सर हुन रोक्छ, त्यहाँ त थुप्रै फाइदाहरू छन्, त्यसमा त शङ्का भएन, तर पिउन गाह्रो लाग्छ हो। कति हात उठाउनुहोस् त ग्रिन टी पिउन टरटर, केही साथीहरूले हात उठाउनु भयो, गाह्रो लाग्छ। तपाईँहरूलाई म सुझाव दिन्छु, व्हाइट टी खानुहोस्। व्हाइट टी तपाईँहरूले सुन्नुभएको छैन होला, किनकि नेपालमा व्हाइट टी भनेको विदेशीहरूले मात्रै खान्छन्। एउटा कुरा प्राइस चाहिँ अलि महँगो भएकोले नखाने हो। व्हाइट टी र अझ त्योभन्दा सिल्भर टी 20,000 किलो पर्छ त्यसको, हुम भनिसक्यो अहिले है। अब एकै दिनमा पिउने जस्तो चाहिँ हुम त गर्नु पर्दैन। 1 किलो चिया भनेको यति हुन्छ फेरि, ल 20,000 रुपियाँको यति, त्यो भनेको एक वर्षभन्दा बेसी चल्छ। त्यसकारण त्यस्तो महँगो होइन। तपाईँले तुलना गरेर ब्ल्याक टीसँग गऱ्यो भने चाहिँ त महँगो नै हुने भयो, नत्र भने व्हाइट टी नभए चाहिँ सिल्भर टी महँगो हुन्छ, व्हाइट टी 7,000 रुपियाँमा पाउँछ किलोको। अब त्यो ठ्याक्कै प्राइस होइन यो, 7को ठाउँमा 10 पनि हुनसक्छ। सिल्भर टी सबभन्दा चाहिँ महँगो हुने भयो, व्हाइट टी अलिक कम महँगो हुन्छ। या त सिल्भर या त व्हाइट चाहिँ पिउनु भयो भने, ग्रिन टी पिउन नहुने मान्छेहरूले है, फेरि ग्रिन टी पिउन सक्यो भने त्यही फाइन छ, ग्रिन टी त सस्तै छ, अर्ग्यानिक ग्रिन टी भनेर खोज्नु पर्यो। त्यो सजिलै पिउन सकिन्छ भने त्यही पिउन सकिन्छ, होइन भने चाहिँ ब्ल्याक टी पनि ठिक छ। यदि अर्ग्यानिक ब्ल्याक टी पाइन्छ that's fine. यदि तपाईँलाई अर्ग्यानिक ब्ल्याक टी पाउनुभयो भने गजब छ, त्यो पनि पाइन्छ, फेरि पाइँदैन, अर्ग्यानिक ब्ल्याक टी पनि पाइन्छ, तर एउटै हो टी भनेको। ओके, त्यसैले जसलाई चाहिँ टीलाई प्रयोग गर्नु छ, चिनी युज गर्नु हुँदैन भनेर बुझौँ। टीमा चिनी युज हुँदैन, ग्रिन टीमा त हुँदै हुँदैन, इभन ब्ल्याक टीमा पनि नहुनु, किनकि चिनी भनेको पोइजन अफ the body. यो कहिलेकाहीँ खानु बेग्लै कुरा, धेरै खायो भने हाड खिनुदेखि लिएर माइन्ड डिस्टर्ब गर्नुदेखि लिएर सुगर बढ्छ सबैलाई थाहा छ, ब्लड प्रेसर बढ्छ थोरैलाई थाहा छ, चिनीले पनि ब्लड प्रेसरलाई बढाइरहेको हुन्छ। सो it is the हाम्रो खानाबाट एउटा चिजलाई फुटबल हान्नुपर्ने केही छ भने त्यो चिनी हो, जुन दैनिक खाना खान्छौँ हामीहरू, that's the biggest poison. छोराछोरीलाई चाहिँ बढी चाहिँ गुलियो खुवाएर हेर्नुहोस् त, यति दुःख दिन्छ उनीहरूले, यति चञ्चल हुन्छ, हाइपर हुन्छ उनीहरू चिनीको कारणले गर्दा। त्यसकारण धेरै चिनी खाने बच्चाहरू स्कुलमा कहिल्यै कन्सन्ट्रेसन गर्न सक्दैन, that's the problem. अब बच्चाहरूले फेरि गुलियै खानु खोज्छ, आइसक्रिममा पनि चिनी हुन्छ, बिस्किटमा पनि चिनी हुन्छ, केकमा पनि चिनी हुन्छ, त्यो त प्रब्लम हो, हाम्रो सभ्यताको प्रब्लम, राइट? त्यसकारण त्यो खानु पऱ्यो भने के गर्नु पऱ्यो, थोरै खानु पऱ्यो, या त रोक्नु पऱ्यो या त थोरैभन्दा थोरै चिनी खानु पऱ्यो। ओके, हामीले चियाको कुरा गर्दैछौँ। अहिले हामीले बोधि धर्मको सेरोफेरोमा चियाको कुरा गर्दैछौँ। चियाको दोस्रो पाटो सुन्नुहोस्। जेनहरूले, जेन बुद्धिस्टहरूले, जापानका जेन बुद्धिस्टहरूले चियालाई सेरेमोनी बनाए, टी सेरेमोनी भनिन्छ त्यसलाई, चादो भनेर उनीहरूको टी सेरेमोनी हुन्छ। त्यो टी सेरेमोनी कस्तो हुन्छ, यहाँले घरमा प्र्याक्टिस गर्दा हुन्छ। भिक्षुहरू चारैतिर बस्छन् अनि पानीको भाँडा बिचमा राख्छन्, राइट? अनि त्यो पानीको भाँडा उम्लिन्छ नि, पानी उम्लिन्छ, सबै भिक्षुहरू चारैतिर बसेर त्यसमा मेडिटेसन गर्ने। The first meditation is गुर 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 गुरको आवाज आउँछ नि, बक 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 उम्लिन्छ, just focus in the sound. पहिलो लेभलमा त्यो साउन्डलाई मात्रै, that is the first tea ceremony, tea meditation. अनि दोस्रो, त्यो उम्लिसकेपछि स्टप अफ गरिदियो, अनि त्यसपछि टी पछि हाल्ने, त्यसमा ग्रिन टी होस् या ब्ल्याक टी होस् पछि हाल्ने, चट्ट चिया त्यसमा छोडिदियो। त्यसपछि बास्ना आउँछ त्यसको, एरोमा, त्यसलाई एरोमा भनिन्छ। त्यो बास्ना पनि हिलिङ हो, त्यो पनि मेडिटेसन हो। अनि त्यो चट्ट चिया त्यहाँ छोडिसकेपछि सबैले चियाको बास्नामा ध्यान गर्छ। पहिला आवाजमा हेर्नुहोस् है, कानबाट ध्यान भयो, आवाज आउँछ नि बक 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 उम्लेकोमा, एकछिन उमाली नै राख्ने पानी। अनि यो पनि राम्रो, जति पानी लामो उम्रियो, के अरे जति पानी लामो भकभक उम्लिन्छ त्यति नै पानी हेल्थी बन्छ। यो कुरा बुझ्नुहोस्। यसको कीटाणु मरेर मात्रै होइन, त्यसको आयुर्वेदिक कारण पनि छ। जति पानी लामो उम्लियो त्यति पानी स्वास्थ्यको लागि लाभदायक बन्छ, जति कम उम्लियो त्यति खतरा हुनसक्छ, किनकि कीटाणुहरू पनि हुन्छ त्यसमा। ओके, अनि उनीहरूले 10 मिनट जति त कम्तीमा 10-15 मिनट त पानीको आवाजमा ध्यान दिन्छ। केमा दिन्छ रे? आवाजमा। यो घर घरमा गर्न सकिने कुरा हो, ठुलो कुरा होइन। डेक्ची हालिदियो अथवा ओपन डेक्चीभन्दा पनि ओपन भाँडो हालिदियो, त्यो पानी चाहिँ आवाज आयो, त्यसमा सारा ध्यान पानीमा। कानले ध्यान गर्यो, हेर्नुहोस् है, this is the first meditation with the sound. अनि दोस्रो, चिया त्यसमा हाल्दिन साथ चियाको एउटा बास्ना हुन्छ, एरोमा हुन्छ, त्यो एरोमा सरर फैलिन्छ हावामा, कोठामा। त्यसले चारैतिरका हावालाई प्युरिफाई गर्छ, कीटाणुलाई मारिदिन्छ। कति कीटाणुलाई, किनकि चिया भनेको कति कीटाणुको लागि पोइजन हो फेरि, यो कुरा पनि याद राख्नुहोस्। त्यसैले यो हावाको प्युरिफायर पनि हो। हामीले रुम स्प्रे किनेर ल्याउँछौँ नि अहिले, गनायो भनेर, त्यो महाभुल हो त्यो। त्यसले तपाईँलाई चाहिँ यदि गर्भवती महिलाले सुँघ्यो भने छोराछोरीलाई ल्युकेमिया क्यान्सर हुने चाहिँ सम्भावना हुन्छ, ब्लड क्यान्सर। यो कुरा याद राख्नुहोस्। त्यसकारण यो अननेचुरल कुरा सकभर सकभर परेर होस् र चियाको बास्नाले अद्भुतको एलर्टनेस, गर्भवती छ भने चाहिँ त त्यो बच्चालाई फाइदा हुन्छ पेटमा बस्ने, किनकि त्यसले आमालाई एलर्ट बनाइदिन्छ, एलर्ट जागरुक बनाइदिन्छ। आमा जागरुक भयो भने बच्चा जागरुक हुन्छ, त्यहाँ त्यसको लिङ्क हुन जान्छ। याद राख्नु, प्रकारान्तर। अनि भिक्षुहरूले त्यही गर्छन्। पहिलो ध्यान कानबाट, दोस्रो ध्यान कहाँबाट? नाकबाट।
बासना आइरहेको हुन्छ। Just focus. त्यो फोकस गर्नासाथ विचार कम हुँदै जान्छ। कानबाट पनि विचार कम गरिदिन्छ, नाकबाट पनि विचार कम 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 हुँदै हुँदै जिरो लेभलमा चाहिँ जान सक्छ नाकबाट। अब त्यहाँ धेरै बेर राखिँदैन, 5-10 मिनट त्यो पनि। त्यसपछि चियालाई निकालिन्छ। चिया निकाल्ने उनीहरूको गजबको तरिका हुन्छ। चिया निकाल्ने भाँडो नै गजब गजबको हुन्छ। चियालाई एउटा बाँस हुन्छ लामो, त्यहाँ कप हुन्छ माथि, यसरी चोप्दाखेरि अब ध्यान एक्सनमा बिस्तारै चाहिँ बिँड समात्यो, चियामा चाहिँ चोप्लियो, टुङटुङ आवाज आउँछ, त्यसलाई चाहिँ ध्यान गर्ने, अनि बिस्तारै निकाल्यो, अनि त्यसलाई लगेर बिस्तारै चाहिँ बोधपूर्वक अवेर भएर चिया खनाइदियो, अनि नजिकको भिक्षुलाई बोधपूर्वक दियो, अनि उसले चाहिँ बोधपूर्वक समात्छ। जस्तो अब छालाको ध्यान हेर्नुहोस् है, अब छालाको ध्यान, छालाको ध्यान भनेको छालाबाट मैले चियाको भाँडोलाई चाहिँ यसरी चाहिँ समातेँ। त्यो मोटो मोटो हुन्छ, त्यस्तो पोल्दैन, उनीहरूको स्पेसल बनाएको हुन्छ त्यो सेरामिकको, त्यस्तो पोल्दैन। अनि चट्ट चाहिँ त्यसलाई समात्यो। नाउ त्यहाँ मेरो छाला, चियाको भाँडो, I'm meditating that. एकछिन चाहिँ त्यसलाई चिसान दिनु, चिसो त हुनु पऱ्यो, राइट? यो मेडिटेसन। अनि एकचोटि नाकमा लगेर सुँघ्न मिल्छ, बास्ना मात्रै, आहा आहा, यसले पनि alert, this is the meditation. हेर्नुहोस् न, कानको ध्यान सक्यो, आँखाको ध्यान सक्यो। आँखाको भने मैले भनिनँ, आँखाको भन्छु। अब नाकको ध्यान सक्यो, बास्ना। अब जिब्रोको ध्यान, जिब्रोबाट ध्यान, चिया, चियालाई खेलाउने जिब्रोमा, अनि तातो तातो जान्छ, सर्लक्क पेटमा आउँछ। Just feel alert and aware. चिया गयो, फेरि अर्को चुस्की लियो। यो चाहिँ जिब्रोबाट ध्यान। अब आँखाको ध्यान तपाईँले सुरुमै पनि गर्न सकिन्छ, लास्टमा पनि गर्न सकिन्छ। जस्तै चियाको भाँडा त्यहाँ ल्याएर राखिन्छ, त्यसपछि जस्ट यो पहिल्यै चिया नपाकेसम्म आँखा खोलेर, आँखा नझम्क्याइकन त्यही पानी उम्लेकोमा मेडिटेसन त्यहाँबाट सुरु हुन्छ। अनि लास्टमा चिया सकिन्छ, चियाको भाँडा राखिन्छ, चिया खाइसकेपछि एक किसिमबाट अलर्टनेस चाहिँ जाग्छ, अवेरनेस। अनि यो अवेरनेसमा अब जाजेन, उनीहरूको प्र्याक्टिस त जाजेन हो। फेरि वालमा चट्ट लाएर चाहिँ बस्यो, न थकाइ लाग्छ न झप्की लाग्छ, मेडिटेसन बढ्दै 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 जान्छ। This is how drinking tea can be meditation. Thank you.